आयुष्मा बुढा, एडी तामाङ, एलिसा दङ्गाल, अञ्जला गोजा, नानी बाबुहरू मञ्चमा आउने क्रममा सम्बन्धित अभिभावकज्यूहरू पनि अगाडि आइदिनु होला, किनभने यो सम्मान तपाईँहरूको लागि पनि हो। तपाईँलाई पनि हामी बधाई ज्ञापन गर्न चाहन्छौँ, सम्मानित गर्न चाहन्छौँ। अनुष्का हिमालय, अपना श्रेष्ठ, अर्जुन कार्की, आस्था तामाङ, विपन खड्का, देवांश चौधरी, दिनेश विके, दिनुषा काफ्ले, दिपेन्द्र शाही, दिपेश नेपाली, ज्ञान दुमरू, जेन्टिल श्रेष्ठ, कविता दाहाल, कञ्चन वाइबा, क्रिस्ता सुलु, क्रेटिना सिमाछुवा, लिजा लाखाजु, मीनाक्षी विश्वकर्मा।
वास्तवमा भन्ने हो भने कक्षा 11मा प्रवेश गर्ने भनेको तपाईँको जीवन रेखा कोर्ने हो। हिजोसम्म एउटा सानो पोखरीमा बस्नु भएको थियो, अब अलिकति ठुलो पोखरीमा जाँदै हुनुहुन्छ। भोलि फेवाताल जस्तो समुद्र जस्तो ठाउँहरूमा त जानु बाँकी नै छ। यात्रा लामो छ नि हाम्रो। लामो यात्रामध्ये एउटा सानो पोखरीबाट अलिकति ठुलो पोखरीमा जाँदैछौँ भने कल्पना गर्नुहोस्। त्यसको अर्थ हो तपाईँले अहिले कुन ठाउँमा जाने, कुन बाटो लाग्ने हो, त्यो निर्देश गर्ने ठाउँमा अब पुग्दै हुनुहुन्छ। तपाईँले साइन्स लिएर म्याथ पढ्नुभयो, फिजिक्स लिएर अगाडि बढ्नुभयो भने तपाईँ के बन्ने हो, त्यही अनुसार जाने हो। होइन म डक्टरै बन्छु भन्यो भने तपाईँले अब बायोलोजी लिनु पर्यो, होइन ब्याङ्कमा जाने फलाना जाने तपाईँको कल्पना होला, म्यानेजमेन्ट पढ्नु पर्यो, अनेक अनेक होला तपाईँको सपनाहरू होलान्। तर त्यो सपना अनुसारको अहिले विषय चोइस गर्ने समय अहिले नै हो। तपाईँले यस कुरामा ध्यान दिनुहुनेछ हामीलाई लाग्छ। जुन विषयमा लाग्ने हो एकाग्र भएर केन्द्रित भएर लाग्ने, परिश्रमी हुने, त्यसपछि तिमीलाई सफलता हात मिल्छ। हो, यही हो। तपाईँहरूले पनि जुनसुकै विषय पढ्नुहोस्, साइन्स पढ्न चाहनेले साइन्स छ, म्यानेजमेन्टसँग म्यानेजमेन्ट पनि छ, अन्य विषयहरू पनि छन्। यो ठाउँमा कुनै पनि विषय नराम्रो छैन, सबै राम्रो छ, उत्तिकै राम्रो छ। तर तपाईँहरूलाई हामी भन्छौँ जुनसुकै विषय पढे पनि विशेषज्ञ बन्नुहोस्। कल्पना तपाईँले डाक्टरको गर्नुहोला, तपाईँको मेहनत पुग्दैन, क्षमता पुग्दैन, आर्थिक अवस्थाले दिँदैन भने तपाईँको त्यो सपना साकार हुन गाह्रो हुन्छ। असम्भव चाहिँ छैन, तर गाह्रो हुन्छ। त्यसैले सबै कुरालाई ध्यानमा राखेर साथीहरूसँग पहिले सल्लाह गर्नुहोस्, शिक्षकहरूसँग छलफल गर्नुहोस्, अभिभावकहरूको सल्लाह लिनुहोस्, निर्णय तपाईँ आफै गर्नुहोस्। सबैको सल्लाह चाहिन्छ यहाँ। मलाई शिक्षकले भनेर म फलाना विषय पढेँ नभन्नुहोस्, तपाईँको चोइस हो, तपाईँले आफै निर्णय गर्ने विषय हो त्यो। मेरो साथीहरूले भनेकोले म यो विषय पढेँ त्यो पनि नभन्नुहोस्। साथीहरू, अभिभावक, शिक्षक सबैसँग सल्लाह लिनुहोस्, निर्णय आफै गर्नुहोस्, डुबेर पढ्नुहोस्। सफलता तपाईँको हातमा छ। सफलता भन्ने कुरा अरूले ल्याइदिने विषय होइन त्यो। कोही विद्यार्थीहरू असफल भइसकेपछि खुब निराश हुन्छ, खत्तम भएँ म, मानिलिउँ जीवनै खत्तम भएको जस्तो है। असफलता तपाईँले अगाडि बढाउने त्यो बाटो हो। ओहो, मैले किन यो असफलता बेहोर्नु पर्यो? मभन्दा कमजोर विद्यार्थी पास भएका छन्, मभन्दा अलिकति पछाडि परेका विद्यार्थी पास भएका छन्, म किन असफल भएँ भनेर तपाईँले असफलताका ती सबै कुराहरू पहिले पत्ता लगाउनुहोस्। त्यो ज्ञानले तपाईँलाई अगाडि बढाउनको निम्ति ऊर्जा दिन्छ। ए, मेरो कमजोरी यहाँ रहेछ। अहिले म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ राम्रोसँग पढ्नुहोस्। यही धेरै विषयहरू छन्। नगरपालिकाको तर्फबाट तपाईँलाई केही सहयोग पनि छ। यहाँ पढ्न चाहनुहुन्छ भने हेर्नुहोस् है, हामीले भक्तपुर नगरपालिकाबाट सञ्चालित भोलि कलेजमा पनि पढ्नुहुन्छ, +2 पनि यहीँ छ ख्वपमा, बागेश्वरी भयो, आदर्श, यो सबै हाम्रो विद्यालय लगायत बाहेक पनि धेरै छन्। यहाँ नभएका विषयहरू छन् भने अरू विषयहरू यही भक्तपुरमा पढ्ने गर्नुहोस्। यसका पछाडिका केही फाइदाहरू छन्, जस्तो भक्तपुर नगरपालिकाले छात्रवृत्तिको व्यवस्था गरिराखेको छ। अहिले वर्षको 4.5 करोड जति पैसा त छात्रवृत्तिको लागि मात्रै दिन्छ भक्तपुर नगरपालिकाले। इन्जिनियरहरूलाई, नर्सहरूलाई, +2मादेखि लिएर सबैलाई। त्यसमा तपाईँले परीक्षा दिनुपर्ने, इन्टरभ्यू दिनुपर्ने अनेक होला, तर त्यसमा तपाईँ पढ्न सक्नुहुन्छ। यही भक्तपुरमा पढ्नुभयो भने। काठमाडौँ पढ्न जानुभयो भने त्यसैमा समयको कति बर्बादी छ, पैसाको कति लगानी छ, त्यसपछि यहाँको जस्तो क्लास हुँदैन, ट्राफिक जाम होला, अनेक अनेक छन् झन्झट। तर शान्तपूर्ण तरिकाले राम्रो बन्दोबस्त भएको ठाउँ भनेको अहिले भक्तपुर। त्यसैले यो भक्तपुरलाई के भन्छ भने ज्ञान विज्ञानको केन्द्र। सिक्ने हो, शिक्षा लिने हो भने अब भक्तपुर जानुपर्छ भने व्यापक जनमानसमा पुगिरहेको छ। धेरै विद्यार्थीहरू यहाँ आएर तपाईँहरू पढिरहनु भएको छ। हामी सधैँ सधैँ तपाईँहरूलाई सहयोग गर्नको निम्ति तयारी नै छौँ। तपाईँ हाम्रो संयुक्त प्रयासले नै हामीलाई अगाडि बढाउँछ, बढ्नेछौँ।